यहाँनिर कहिले पसेको थिइनँ, अहिले त बासै बसियो। यतातिर कता बुढी बुढी आमाहरू हुनुहुन्थ्यो, भजन गाउनु मन लाग्यो क्या मलाई देखेर। केटाकेटीलाई हुन्छन् कि नै? हुन्नन्। त्यो मलाई गाला पड्काउँछ, सिक्न पर्छ अहिले बच्चैदेखि। बाचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, मरिजाँदा सँगै लाने पाप धर्मै रहेछ। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो। ताली बजाउनु त। ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
लोक तथा दोहोरी प्रतिष्ठा नेपालका महासचिव मेरो प्यारो मित्र सुभाष केसीलाई अब औपचारिक कार्यक्रम सकिसकेको छ, अनौपचारिकमा अलिक खुला हुन पाइन्छ होइन। सबैप्रति हार्दिक सम्मान गर्दै धेरै बोल्न चाहन्न म। अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते। आज यहाँबाट स्याङ्जा जिल्लाबाट मात्र आउनु भएको छैन, धेरै जिल्लाबाट प्रतिनिधि र पर्यवेक्षकको रूपमा यहाँ धेरै आउनु भएको छ। यो सबैले वालिङको ताली कति बज्छ थाहा छ, सुनाइदिन पर्यो। 1 2 3। अब हल्ला पनि चाहिन्छ। र रमेश राज भट्टराईजीले त हल्का हल्ला ल्याइरहनु भएको थियो। एक फेरि दाहिनेपट्टिको मैले 1 2 3 चाहिँ उही गर्छु, जे जान्छ त्यो पर्छ पर्छ। एक फेरि देउरीपट्टि ल्याउँथ्यो। अब दाहिनेपट्टिको है 1 2 3, 100मा 31 मात्रै आयो। फेरि 1 2 3, आमाको त बक्कै नै फुट्यो। यताबाट खोइ 1 2 3, यताबाट 65 नै आयो। धेरै धन्यवाद छ। औपचारिक कार्यक्रम सकिए पनि आजको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव आदरणीय कृष्ण प्रसाद देवकोटा दाईप्रति हार्दिक सम्मान गर्न चाहन्छु। लोकसङ्गीतलाई यति माया गर्नु, जति माया गर्नुहुन्छ, उहाँकै योगदानले गर्दा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठा नेपालको घर पनि बन्दैछ। दाईप्रति हार्दिक सम्मान गर्दै धेरै गीतहरू गाउनु बाँकी छ, मैले पनि धेरै गीत गाउँछु आज। कहिले आज आमाहरू बढी देखिरहेको छु, कतिले मेरो नामै तिजे राखिदिनु भएको छ। हे क्यारम चमै राम्रो नाचे मरिले, क्यारम मरकै कम्मर भाँचे मरिले, क्यारम हेर न कसरी हाँसे मरिले। यसलाई पनि माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ नि। गीत पनि मैले गाउने, ताली पनि मैले हान्नुपर्ने हो र। आनन्द एउटी आमै त कपाल कनारै बस्नुहुन्छ, घरमा भैँसी बोका बुढा रिसाउने हुन् कि के के सोचिरहनु भएको छ। सबैको ताली ल, 1 2 3 4, 1 2 3 4। हे जामने जान छेउरा ओ माया पोखरा फेवाताल घुम्नलाई, हे जामने जान छेउरा ओ माया पोखरा फेवाताल घुम्नलाई। बल्ल अलिअलि बज्यो। यति माया गर्नु भएको छ, यति माया गर्नु भएको छ, माया गर्दा गर्दा त लौरी हराएको ल्याइदिनु भएको छ। त्यो लौरी अझै भेटेकै छैन। हेर्नु त, हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, सबैले हे लौरी हरायो मेरो माइत जाँदा टेकनी। ए सबैको हात माथि पनि बस्नु। छाता हरायो मेरो पानी आउँदा छेकनी, हे छाता हरायो मेरो पानी आउँदा छेकनी। बच्चा बच्ची टाढा गर्ने छ, सामभन्दा ब्याजबाट टाढा। अहिले भने एउटा गीत गाउँछु, गीत त धेरै छन् मेरा। मैले हाम्रो रगत पसिना हामीले विदेशबाट आएको रेमिट्यान्सले हाम्रो देश धानेको छ भन्छौँ, त्यो रगत त्यो पसिना नेपालभित्र बगाउन सक्यो भने हाम्रो देश कहाँ पुग्छ कहाँ पुग्छ। त्यसले गर्दा पनि हाम्रो त्यो विदेशमा हुने युवा नेपालमा आउनुपर्छ। अहिले त 11-12 पढ्ने बच्चालाई बाबु त 12 सकेपछि के गर्छ भने म अस्ट्रेलिया जाने अङ्कल भनिहाल्छु। तपाईँले पनि तपाईँको छोराछोरीलाई नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भने सिकाइरहनु होला। एउटा गीत गाएको थिएँ मैले, आओ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। हुस्की भन्दा उता टोपी ल्याउनु बा, बोल्दै बोल्नु के दुध खाने बानी छैन र बा? ल है, दुध खायो भने ज्यान पोसिलो हुन्छ। हाम्रो बाले यही भन्नु है, तर टोपी झन् लाज भएर तल तल फर्कनु भएको छ। ल त मलाई हुस्की पनि मनबाट आएको लाग्यो, हुम्मै बरु भइरहेको। ठिक छ, यो गीतलाई पनि माया गर्नुभएको छ। यो गीत पनि कर्मश गाउनु। अहिले पनि एउटा गीत गाउँछु। आज दिदी पनि देखेर त्यो गीत गाउनु मन लाग्यो। हुन त तिजको बेलामा गाएको गीत हो, तर यहाँ गाइरहेको गीतलाई चाहिँ मैले रेकर्ड गरेको थिएँ। अलिकति गाली पनि खाएको थिएँ, रतौली गायो भनेर ढाँट्न हुँदैन, धेरै अग्रज हुनुहुन्छ यहाँ। रतौली गाइरहेको गीतलाई मेरो भाइ बठा मेरो माया चाहिँ भनेको हजुर पापलाई लाग्छ। त्यो गीत सुनाउँछु। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे बत्ती बाल्नै पर्दैन। ओके, आउँछ, त्यसलाई पनि माया गर्नु होला। अहिले पनि देवी बहिनीले आफ्नो प्रस्तुतिको लागि देबी घर्ति एक फेरि वालिङको हल्ला चाहियो। 1 2 3। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाजु पशुपति शर्मा र हाम्रो राष्ट्रिय लोक तथा देउली प्रतिष्ठान नेपालको केन्द्रीय साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी नाति नातिना भाइ बहिनी सबैजनालाई नमस्ते मेरो तर्फबाट र सम्पूर्ण यसमा रहनुहुने अग्रजहरूलाई सम्मान। यहाँ धेरै अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सबैजनाको अगाडि गीत गाउन आफूभन्दा अलि ठुलो मान्छे छ भने अलिक ढक लाग्छ, डर लागे जस्तो हुन्छ। त्यही पनि म
सानो आसन ग्रहण गरिहालेँ मैले। कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद खनाललाई पनि म आसन ग्रहणको लागि हार्दिक वन्दना गर्न चाहन्छु।
आसन ग्रहण गरिदिनु होला। अब के गीत गाउने होला त अनि परै यो वालिङमा यता जाँदा यता जाँदा बाटो पर्ने, यहाँनिर कहिले पसेको थिइनँ, अहिले त बासै बसियो। यतातिर कता बुढी बुढी आमाहरू हुनुहुन्थ्यो, भजन गाउनु मन लाग्यो कि मलाई देखेर। केटाकेटीलाई हुन्छन् कि नै? हुन्नन्। त्यो मलाई गाला पड्काउँछ, सिक्न पर्छ अहिले बच्चैदेखि। बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, मरिजाँदा सँगै लाने पाप धर्मै रहेछ। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो। ताली बजाउनु त। ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। ल यति। अब के गीत गाउँछु? एउटा मात्रै गीत गाउँछु म, सल्लाह गरेर भन्नु हजुरहरूले के गीत गाउनु? लौरी हरायो? साँच्ची?
हेलो, उही पानी।
तिजो गइसक्यो दाइ लौरी हरायो गाउने भन्नुहुन्छ, हुन्छ? हजुरले मैले काम भयो जो चाहिँ लौरी हरायो डबल ट्र्याक लेख्छ त्यो पछि तिजो गएको आएको केही थाहा छैन साथीहरूलाई, लौरी हरायो तिजो गीत भन्ने थाहा छैन।